नमस्ते, म नरेश राई। म हाल दक्षिण कोरियाको छनानसीमा छु। यहाँ मलाई नयाँ लागेको चाहिँ यो कोरियाको यत्रो ठुलो सहरको बिचमा पनि सानो खोला छ। यो खोला वरिपरि पुरै यस्तो सफा छ। अनि हाम्रो पनि त काठमाडौँतिर बागमतीतिर यस्तै सफा भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर हामी नेतालाई मात्रै दोष दिन्छौँ। नेता मात्रै दोषी नभएर चाहिँ हामी जनता आफै पनि अलिक शिक्षित भएर यस्तो खोलातिर यस्तो सार्वजनिक ठाउँमा फोहोर गर्ने बानी गर्नुहुन्न। यहाँको मान्छेहरू एकदमै शिक्षित र एकदमै उयो हुन्छन्, यस्तो फोहोर नहोर कतै गर्दैनन्। हाम्रो चाहिँ त्यस्तो बानी छैन। आफू जनता आफैले चाहिँ जागरुक भएर यस्तो फोहोर गर्नु हुँदैन। यतातिर सबै यस्तो ठुलो सहर भएर पनि सफा छ। यस्तो सफा चाहिँ आफैले राख्नुपर्छ, नेतालाई मात्रै दोष दिनु चाहिँ भएन। जस सार्वजनिक ठाउँमा चुरोट खाने, खैनी गुटखाको खोलहरू फ्याँक्ने, चुरोटको ठुटाहरू फ्याँक्ने, चाउचाउ बिस्कुट चक्लेटहरूको खोलहरू फ्याँक्ने गर्नुहुन्न। यहाँ त्यस्तो गर्दैनन्, त्यही भएर यहाँ सफा भएको हो। यहाँको जनता नै त्यस्तो हो। उनीहरूले आफै चाहिँ शिक्षित भएर चाहिँ त्यसरी फोहोर फालेको हुन्न, त्यही भएर सफा हुन्छ है यहाँको चाहिँ। हाम्रो पनि त्यसरी गर्नुपर्ने हुन्छ। जनता आफै जागरुक शिक्षित भएर फोहोर गर्नु हुँदैन है गाइसहरू। हस्, धन्यवाद।